अब अघि त घाम थियो नि त, त्यत्रो घाममा आइदिनु हुने हाम्रो बुनुहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। भाइलाई पनि जुन ठाउँमा म गएको थिएँ उहाँ भाइ हुनुहुन्थ्यो, हाम्रो स्कुलको भाइ, म भाइलाई धेरै धेरै धन्यवाद। हामीलाई उहाँले धेरै सामान दिनुभयो होइन, उहाँको होटलमा जाँदै गर्दा चाहिँ। सो
My God. Oh my God. लड्यो लड्यो, यसरी लड्यो होइन, अब के गर्नु भने त्यो के। हेलो सर, सामुना फ्याबला जोजोलोपा जय साथी नमस्कार भन्न चाहन्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। सो आज चाहिँ मैले तपाईँहरूलाई लिएर जान लागेको छु बजार। बजार आज चाहिँ एकदमै विशेष कामले गर्दा निस्किरहेको छु, एकदमै विशेषभन्दा विशेष काम छ। सो त्यहाँ आज चाहिँ नगई नहुने भएको छ र सो म चाहिँ निस्किरहेको छु। सो आज चाहिँ बजारमा थोरै अलिकति कामको दौरानको निम्ति म चाहिँ निस्किरहेको छु। तर सो मेरो निम्ति होइन, भाइहरू जो निस्किने गाडी जाने बेला भएन, जाने बेला भएको छैन अलिकति ए भयो, यो अगाडिकै है जानुपर्ने त। ल सो अब म्याजिक पनि निस्किने टाइम भयो अरे। अब म चाहिँ यसो त्यही तपाईँहरूलाई भनी पनि हालेँ कामको दौरानको निम्ति चाहिँ। सो मेरो लागि चाहिँ होइन, सो भाइहरू हुनुहुन्छ, मेरो इलाममा हुनुहुन्छ भाइहरू। सो उहाँहरूले काम गर्ने इच्छा जाग्दै गर्दा चाहिँ, जगाउँदै गर्नुहुँदा चाहिँ सो म चाहिँ सो अलिकति यतातिर कामहरू राम्रो जुन हाम्रो स्कुलमा पढ्नु भएको थियो भाइहरू, एसईभन्दा अगाडि काम गरेर बस्नुभएको थियो। सो अहिले चाहिँ अब उहाँहरूको रिजल्ट आएर पनि उहाँहरूले फेरि पढाइमा निरन्तरता दिइराख्नु भएको छ। सो तर म त्यहाँ भाइहरूलाई आज स्कुल, हाम्रो स्कुल जुन पढ्नु भएको थियो उहाँहरू मैले दुईजनालाई भेट्न लागेको छु आज चाहिँ। एकजना बहिनी र एकजना भाइ, एकजना बहिनी र एकजना भाइ गरी दुईजना हुनुहुन्छ। सो मलाई भाइको होटल थाहा छैन, यहाँको खासै मलाई थाहा छैन नि त यहाँको जग्गाहरू, त्यो भएर बहिनीले भाइको ठाउँमा लगिदिन्छु भन्नुभएको छ। सो ठिकै छ, बहिनीले मलाई त्यति हेल्प गर्नुहुनेछ। म अब एकैचोटि के भन्छ त्यो जुन ठाउँमा बहिनीलाई भेट्नेछु सो त्यो ठाउँमा पनि तपाईँहरूलाई भिडियोमा ल्याउनेछु। सो फेरि मेरो अर्को यो च्यानलमा होइन, अर्को च्यानलमा जुन बिग्रेको थियो च्यानल, तपाईँहरू मसँग अगाडिबाट जोडेर रहनुभएको उहाँहरूलाई थाहा छ। उहाँले थुप्रोचोटि मलाई हेल्प गर्नुभएको छ, क्यामेरा समाइदिएर हरेक काममा हेल्प गर्नुभएको छ, भाइहरू पनि हुनुहुन्छ। सो त्यही हो, म एकचोटि अब के भने भिडियो अब होटलतिर चाहिँ म जोड्ने छैन, त्यो अब सबै कुरो मलाई थाहा छैन नि त, युट्युबबारे त भर्खर स्टार्ट गरेको हो त्यो। सो त्यो भएर तपाईँहरूलाई ठिकै ठिकै पोइन्ट पोइन्टमा मात्रै जोड्नेछु। सो होटलमा चाहिँ म भाइसँग मात्रै भेट्नेछु अनि त्यहाँ अलिअलि के छ कसो छ बुझ्नेछु। सो तपाईँहरूलाई म अनि यहाँबाट बजार निस्किनेछु, बजार निस्के पछाडि तपाईँलाई भिडियोमा ल्याउनेछु। अहिले चाहिँ
ल फाइनल्ली गाइस बजार पनि आइसक्यो, बुद्ध चोक, ठ्याक्कै बुद्ध चोकमा। मलाई चाहिँ यहाँबाट कता जाने थाहा छैन। हाम्रो बुद्ध चोक, हेटौडाको बुद्ध चोक, हेटौडा चोक भनौँ न होइन। अनि के भन्छ, मलाई चाहिँ यो बारे खासै थाहा छैन क्या यहाँको ठाउँहरू, अनि मलाई थाहा भएन छैन। अनि बुनु आइराख्नु भएको छ अरे, सो बुनुले लगेर जानुहुन्छ। के भन्नुहुँदै थियो भाइले, के भन्नुहुँदै थियो अब नामै थाहा छैन, मेन कुरो त ठाउँ पनि थाहा छैन। सो मैले चाहिँ एकछिन बहिनीलाई यहीँ वेट गर्नुपर्ने छ, सो वेट गरिरहेको छु। केही समय पछाडि बुनु आइपुग्नुहुन्छ सायदै, अलिकति टाइम लाग्छ भन्नुभएको छ। ल हाम्रो हेटौडा चोक हेरिहालौँ न त एकचोटि गाइस। ल हाम्रो हेटौडा, राम्रो हेटौडा, नेपालको झन्डा सल्युट छ। हाम्रो जुन नेपालको झन्डा यहाँ देख्न सक्नुहुन्छ, नेपालको झन्डालाई चाहिँ सल्युट गर्न चाहन्छु। सो हाम्रो नेपालको झन्डा, सिसी क्यामेरा पनि यहाँ त 1 2 3 4 5वटा कतिवटा रहेछ। यता तल खोइ के जाति हो, यता तल चाहिँ राप्ती होला, यता हो कि कता होला, ए यता होला राप्ती त, राप्ती यता होला। अनि यता के हो थाहा छैन। सो अब धेरै नजानेपछि नबोल्दै राम्रो होइन, अब आफूलाई थाहा नभएपछि नबोल्दै राम्रो। सो म चाहिँ एकछिन यहाँ पर्खिनेछु, आइपुग्नु हुनेछ हाम्रो त्यो मैले जुन बुने लाने भन्नु उहाँ चाहिँ आइपुग्नु हुनेछ। सो ठिक छ, ठिक छ। हाम्रो हेटौडा शीतल रुखको छायाजीरीमा बसिरहेको छु म चाहिँ यहीँ, छाता पनि यहीँ राखिहालेको छु। ल गाइज अब चाहिँ केही छिन तपाईँहरूलाई भिडियोमा जोड्नेछु। ल पर्खिँदा पर्खिँदा आधी घन्टामा पनि झनै धेरै पर्खिँदा आइपुग्यो बहिनीहरू चाहिँ। ढिलो आउने बेलामा चाहिँ ढिलो एक घन्टै ढिलो आइदिने, अनि अहिले चाहिँ एक घन्टै भयो अघिदेखि पर्खेको, पर्खिने चाहिँ उसलाई के भन्छ म लगिदिन्छु भनेको थिएँ, ढिलो आएर हेर त झन्डै लगभग लगभग
आधी घन्टामा पनि झन्डै धेरै नै पर्खेको, किनभने मलाई थाहा छैन नि त यहाँ ठाउँहरू कता कता। यो यही हो। फाइनली गाइस भाइ भएकोमा पनि आइपुग्यो हाम्रो ह्यान्डसम भाइ। ल म दस ए के भन्छ एक होइन एक घन्टा ए होइन 2 घन्टामा म मेरो भविष्य लेख्छु भन्दै गर्नुभएको थियो नि एकजना उहाँ भाइ नै उहाँ हो।
11, 12:30 बजे, 12:30 बजे आउनु।
अनि पर्खाउने चाहिँ यता ठिक छ नि होइन, पर्खाएर छैन नि। यो गाइस गरममा लस्सी कि के अरे, यो लस्सी खानु पर्यो।
लस्सी यो चाहिँ को
यो फ्यान्टा, यो पनि लस्सी है। ल अब गाइस त्यसरी हो खानेपिना। एकदमै मिठो रहेछ गाइस। ल म त के भन्नु, खाऊ न तिमी, ठिक छ नि होइन।
तैपनि म बनाइदिन्छु।
1 घन्टा पर्खाएर बित्यो। फेरि मैले यो ठाउँ चाहिँ चिनेकै ठाउँ रहेछ, जहाँसम्म लाग्छ मलाई अस्ति एकचोटि थाहा थियो। यो ठाउँ चाहिँ मैले चिनेकै ठाउँ रहेछ, मलाई चाहिँ थाहा थिएन। सो त्यही भएर बहिनीलाई बोलाएको थियो। जे होस् चिनेकै ठाउँ रहेछ, त्यही पनि सुरु नाम चाहिँ थाहा थिएन क्या मलाई। चलन स्विट हाउस कि के भन्ने होइन सायद। गाइस यो चाहिँ लस्सी
खाँदैछु म। हाम्रो ब्रो चाहिँ यतातिर हुनुहुन्छ,
सबैलाई भोटुलाई पनि देखेको
छ यता छ हाम्रो नानी।
तिम्रो साथी
बहिनीको मितिनी।
मितिनी। अनि तिमीलाई चाहिँ के छ त?
ठिकै छ।
ठिकै छ है। मलाई 2 घन्टा पर्खाएर,
2 घन्टा चाहिँ होइन, 1 घन्टा होला, आधा घन्टा हो, आधा घन्टा हो, आधा घन्टा।
2 घन्टा ठ्याक्कै, 2 घन्टा ठ्याक्कै। हो आधा घन्टा।
तपाईँ म प्रुफै देखाएको नि, तपाईँले कति बजी कल गर्नुभयो मलाई? 12 बजेर कति 57मा होला, 56, 57।
हो जान्यो। म ट्याक्कै कति बजी 11 बजी कल गरेको तिमीलाई। झुटै बोल्यो झुटै बोल्यो फेरि। अलिकति मेरो यहाँ काम पनि छ, सो अलिकति मेन त काम
उहाँ 12:50, 54मा हो।
फोन त्यो झुटो गरेको त्यो उयोले पनि झुटो देखाउँछ।
होइन के ल,
ल गाइज अब चाहिँ काम सकेर म चाहिँ निस्किनु भने फेरि बहिनीहरूले तल स्केट पार्क स्केट कि मिस्केट के अरे
स्केटिङ खेल्न जाने भनेको दाइलाई होइन, यता खुवाउनेसम्म खुवाएँ होइन, मान्छे पनि यहाँ त झोलामा प्याक छ, तर मेरो भुँडीभरि कोकेको छ।
सबैजना खेल्छ है।
त्यो सबैजनाले सब्सक्राइब गरिदिनु होला।
केही पनि खाएन।
के खाँदै दाइ युट्युबमा नाम?
सुखराज राई भ्लग
शुक्र दाई भ्लग।
दाइ होइन राई,
ए राई भ्लग। ल
सुखराज राई भ्लग। हाम्रो नयाँ सब्सक्राइब गर्ने वाला छ अब के भन्छ नाम त के
एउटा प्रिया,
प्रिया, प्रिया तामाङ,
होइन तामाङ होइन के अरे शाह।
तामाङ त होइन होला। स्केट पार्क केही पनि जानेछौँ, म चाहिँ खेल्ने छैन आज चाहिँ।
हामी चाहिँ जाँदै
अस्ति नै खेलेर नै मलाई चाहिँ रिङ्गटा लागिरहेछ। ऊ चाहिँ खेल्छ, अलिक धेरै खेल्छ ऊ चाहिँ, ऊ पनि खेल्छ होला सायद, ऊ पनि ऊ खेल्छ, राम्रो खेल्छ ऊ त।
ठिकै।
म चाहिँ यसो गएर
मेरो भ्लग आउँछ दाइले बनाइदिनुहुन्छ।
ऊ खेलेको स्केट खेलेको आउँछ। कता यता हो र
दाइले म खेलेको हालेको जस्तो नि लागेको थियो टिकटकमा।
हालेको थियो त, टिकटकमा हालेको थिएँ त, टिकटकमा हालेको थिएँ। अब त्यहाँ जानेछौँ, त्यहाँ के अरे जुम्बा कि के अरे जुम्बा कि गुम्बा,
जुम्बा मैले भन्छु यता गरिदिनु, सबैजना आइदिनु होला जुम्बामा स्केट खेल्नलाई होइन गाइस।
अनि लोकेसन भन कता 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 कता
लोकेसन चाहिँ होइन त्यो हेटौडा के अरे बस पार्क, पुरानो बस पार्कदेखि त्यो पालुङ बस पार्कदेखि अलिकति माथिपट्टि हो। अनि के चोली भन्छ
के छ
चौकी टोल त्यो उकालो अलिकति उतापट्टि हो।
के साह्रो हल्लिएको आमामामा भिडियो त। ल फाइनली गाइस जुम्बा आइपुग्यो। वाउ जुम्बा आइपुग्यो आइपुग्यो आइपुग्यो। वा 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 पहिला हामी आउँदा चाहिँ भिड त रहेनछ साह्रो। वा भिड रहेनछ है। ल एकचोटि भिडियो बनाउन त। जुम्बा गाइस जुम्बा के भन्छ अघि भनेको थिएँ चौकी टोल कहाँ के अरे भनिरहेको थिएँ जुम्बा। पहिला आउँदा त एकचोटि त लास्ट भिड थियो, आज त छैन रहेछ, भिड छैन रहेछ। ओइ माथि ल हाम्रो बहिनीहरू चाहिँ खेल्ने भनिरहेको छ, म त खेल्दिनँ। एकदमै सफा शान्त वातावरणमा एकदमै राम्रो।
यहाँ माथि चाहिँ क्याफे, यहाँ चाहिँ क्याफे यहाँ माथि चाहिँ, अनि यता चाहिँ स्केट पार्क। ल बहिनीहरू चाहिँ खेल्नलाई तयार भइसक्नु भएको छ। जुत्ता लिएर खोइ जुत्ता कता हो र बहिनी? जुत्ता खोइ, जुत्ता नलागेको? यो जुत्ता यहाँ जुत्ता गाइस। यो मलाई चाहिँ खेल्नु आएन, केही गरी पनि यो खेल्नु आएन गाइस। ल आमामा, ल भाइ खतरा खेल्दो रहेछ। ल ऊ सानो भाइ खतरा खेल्दो रहेछ। जुत्ता चाहिँ यही हो, मलाई चाहिँ खेल्न आउँदैन गाइस। के हो? ए सामान। ल ल कतिको स्पिड खेल्न आउँछ?
ओइ मेरो जुत्ता कुन हो?
यो अलि ठुलो जस्तो लागेको थियो। अब मलाई पनि खेल्नु त रहर लाग्छ, तर पनि नहुने रहेछ गाइस। लडेर लडेरै सक्दिनँ म त खेल्नु पनि। अहिले त्यो पनि झ्याउ लागिरहेछ, खेल्नु अल्छी लागिरहेछ। पहिलाभन्दा झन् डेकोरेसन गर्नुभएको रहेछ, एकदमै राम्रो भएको रहेछ। बहिनीहरू चाहिँ मैदानमा उत्रिसकेको छ फिल्डमा अरे खेल्नलाई। कुद्नु पनि थालिसक्यो, स्पिड फिलिलिलिली हुन थालिसकिसक्यो। अब उनीहरू भनेको प्रायः डेली खेलिरहेको हुन्छ, त्यही भएर अब खेल्नलाई उनीहरूसँग के भन्छ ट्रेनिङ प्राप्त भइसक्यो लगभग लगभग। बहिनीहरू पनि खेल्नलाई निस्किन आँट्नु भएको छ। कुदाइ पनि सानै सुर कुद्दैन गाँठे। नाच नाच ए नाच न, जाऊ। ल खोल न भनेको मोबाइलको। मेरो पोको छ र सिमसिमे पानी। खोइ त जुत्ता मात्रै लाग्छ, खोइ निस्केको त, खोइ निस्क छिटो। ए ऊ त नयाँ रहेछ। ल ल सो फाइनली म पनि खेल्ने भइसकेँ। जुत्ता हेर्न सक्नुहुन्छ, स्केट जुत्ता। यहाँ कति लड्ने हो म थाहा छैन अब गाइस। ल अब योचोटि हुनु त दुई तिनचोटि खेलिसक्यो होला, तर दुई तिनचोटि खेल्दा नआउँदो रहेछ। खेली हेरौँ, कतिको लडिन्छ हेरौँ, अब चेक गरौँ है त। गाइस जुत्ता पनि लगाइसकियो, जुत्ता हेर्न सक्नुहुन्छ। म त स्विट ह्याप मात्रै हो, खेल्न त आउँदैन। ओ my God, oh my God. ल उठ्नुसम्म चाहिँ ए उठ्नु चाहिँ आउँछ गाइस, अरू कुरा त त्यस्तै हो। अब अस्ति एकचोटि खेलेको थियो। सो ओ my God. ल गाइज म चाहिँ अब यस्तो यी खुट्टा हेर्न सक्नुहुन्छ, बिचरा के भन्छ त्यो लैनो भैँसी भर्खर उठेर के भन्छ त्यो उयो लागेको जस्तो, बाटो लागेको जस्तो हो एकदमै। म चाहिँ सबैजना ओ my God, oh my God, oh my God, खेल लडिन्छ कि क्या हो, गइन्छ गइन्छ। ल फाइनल्ली फिक्स गइन्छ। हामी पनि कुद्नु सके त हुन्थ्यो यसरी नै फिलिलिलिली बिजोग छ नि हो, कुद्नलाई गाह्रो छ। वा वा, oh my God, oh my God. ल ऐना हेर्न सक्नुहुन्छ गाइज यता, यो चाहिँ ऐना, यो चाहिँ मेरो लुक्स खत्तम भयो, बर्बादै भयो। के भन्नु छ र, अब कुद्नु सकिँदैन। हामीसँग आउने बहिनी त उता लडिरहेको छ यहाँ। ल ल ल ल ल बिजोग, तनाव तनाव तनाव। ल ए ए ल अब चाहिँ म भिडियो अफै गर्ने बेला भयो फाइनली। सो तपाईँलाई म यस्तै हो खेलाइ चाहिँ। अब यहाँबाट सिल्ली तल्लो रेलिङसम्म जाने, उडेर गुडेर। ल गाइस म पनि यसरी हिँडिदिन्छु नि फेरि। ल यो खुट्टा हेर्नु न गाइस, ओ my God, म पनि खतरा उड्दिन्छु नि हो गाइस। के भन्नु छ र अरू त, नआएपछि यस्तै हो, यस्तै हो। यी यता र उता यहाँबाट बाहिर चाहिँ ल यता चाहिँ यस्तो छ, बाहिर चाहिँ फेरि भित्र चाहिँ फेरि यस्तो डल्लै दुबो छ नि। सो फाइनली खेल्दा खेल्दा पसिना पसिना भयो गाइस, हेर्न सक्नुहुन्छ। एकदमै गाह्रो भयो। वा DJ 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 guys, DJ light अगाडि आइपुग्यो, पसिनै पसिना धरधरी। ऊ बिचरा बहिनी पनि फर्स्ट टाइम आएको रहेछ आज, म जस्तै रहेछ ऊ पनि, लड्ने लडेको लडेको गर्ने। सो एकदमै गाह्रो छ खेल्नलाई चाहिँ गाइस। यहाँ हेर्दा त मजाले सजिलै उठिरहेको देखिन्छ, सो हामी चाहिँ खेल्न सकिँदैन रहेछ। My God,
खत्म।
ओ my God, लड्यो लड्यो, यसरी लड्यो होइन। अब के गर्नु भने त्यो के हो, ठिक छ। ओ my भन्ने हात पलेटी कस्नै बस्ने जिन्दगी यस्तै। लड्यो अब कुद कुद, तिमी चाहिँ कुद, तिमी त सक्छौ कुद, अब हामी सकिँदैन। लडियो लडियो, आए सकियो, झन्डै गयो। हेर्न सक्नुहुन्छ पर जुम्बा स्केट ल्यान्ड भन्ने जग्गा, जुन ठाउँमा म आएको छु, चौकी टोल कि के भन्ने जग्गा रहेछ। बुनहरूले लिएर आएको, नखेलौँ भनेको फेरि यसो खेल्नु पनि मन लाग्यो। सो तपाईँहरूलाई पनि लैजाउँ न त, ल्याउन त स्केट पार्कतिर भनेर। अब उठाइ चाहिँ यस्तो छ चारो पाउले गाइज। ल गाइज, अब चाहिँ खुट्टा लास्टै दुख्यो, 20 देखि 25 मिनट भइसक्यो होला मैले खेलेको। खेल्दिनँ अब चाहिँ म, खुट्टा दुख्यो लास्टै, अब घर पनि जाने हो। ल आजको स्केट चाहिँ सायद यति नै होला, 2 घन्टा हो कि 1 घन्टा कतिको होला टाइम चाहिँ। ओ my God, अब खेलिँदैन, अब चाहिँ खेलिँदैन। ल निस्कियो म चाहिँ। ओहो हो हो हो, ओ my God. ल अब चाहिँ मैले चाहिँ जुत्ता खोल्छु अब चाहिँ। ल यो जुत्ता चाहिँ खोल्ने हो, खुट्टा लास्ट दुख्यो, अब चाहिँ नखेल्ने गाइज, अब चाहिँ घर जाने हो, अब लेट पनि हुन आँट्यो। सो त्यो फाइनली गाइज स्केटिङ खेल्न गइएको थियो, स्केटिङ खेलेर पनि आइयो, धेरै बेर पनि खेलिनँ म चाहिँ, श्रीमती नगए पछाडि केही पनि मजा लागेन। सो त्यही भएर एकछिन खेलेको, वाक्क लाग्यो, पैसा मात्रै खेरेको भन्नु नमिल्ने, एकछिन एकछिन चाहिँ खेलेँ, त्यति धेरै पनि खेलिनँ। सो अनि त्यो विशेष कामहरू थियो, त्यो कामहरू लगभग लगभग आधी सरो पुरा भयो भनौँ या नभएको भनौँ, ठिक ठिकै हो। अब मजाले फुल्ली पनि कुरा पनि राम्रो तरिकाले भएन, अब सो काम गर्ने मान्छे छैन नि त, त्यो भएर भाइ अब भाइलाई नै ल्याएर सो कुरा गराउने भनेर सो भाइ नआए त्यो कुरा कन्फर्म नहुने भयो होइन। अनि सो आजको भिडियो चाहिँ श्रीमती बेगर गइएको थियो, बहिनीहरू आएको थियो। त्यो बहिनी मलाई होटल पनि थाहा थिएन, त्यो बहिनीहरूले नै लगेको त्यो होटलमा पनि, त्यो जुन मैले भनेको ठाउँ त्यो भाइले भनेको थियो। सो हाम्रो स्कुलको भाइ हुनुहुन्छ सुनिल भाइ, सो उहाँ भएकोमा लानुभएको थियो। बजारमा झन्डै आधी घन्टा जति चाहिँ, आधी घन्टादेखि 45 मिनट चाहिँ झन्डै त्यो बहिनीहरूलाई पर्खिँदै टाइम गयो। अनि फेरि त्यो होटल चाहिँ मैले चिनेको रहेछु, नाम नपढेकोले चाहिँ अलिकति गाह्रो भयो। नाम चाहिँ चन्दन स्विट होटल के पो देखेको थिएँ अघि, फेरि बिर्सेछु। सो त्यस्तै के लेखेको छ सायदै, अनि थाहा थिएन, त्यता त्यता पनि अलिक ढिला भइहाल्यो। अनि आज अलिकति फर्किनलाई ढिला पनि भयो, यस्तै यस्तै यता गर्दा उता गर्दा, सो त्यस्तै हो, अब के भन्ने हो र। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई मैले त्यही लगेको थिएँ, बजारतिर गइयो, घुम्यो, घुम्यो भन्दा पनि विशेष कामै थियो, कामले गर्दा गइएको थियो। त्यसो त्यो काम पनि लगभग आधी सरो चाहिँ पुरा भयो, अब आधी सरो पुरा हुन बाँकी छ। अब के भन्छ, एकैचोटि वैदेशिक रोजगारको निम्ति बाहिर भाइ जाने भनिरहेको थियो। सो हुन त बाहिर जान पनि त्यस्तो साह्रो कठिनाइ त नहोला, त्यही पनि अब सानै उमेरमा अलिकति गाह्रो हुन्छ। सो केही समय चाहिँ नेपालमै बसेर बाहिर पनि काम गरेर हेर, अनि त्यस पछाडि बाहिर बस्ने पनि बानी हुन्छ, त्यस पछाडि विदेशतिर यसो वैदेशिक रोजगारको निम्ति निस्कि भनेर भन्यो। अब भाइले चाहिँ उता के भन्नुहुन्छ। सो मेरो इच्छा चाहिँ, मेरो चाहिँ यो चाहिँ के भन्छ, मनमा लागेको कुरा चाहिँ त्यो हो, के भन्छ, अब सानै उमेरमा गएर आफ्नो भाइहरू विदेशमा गाह्रो भयो भने गाह्रो हुन्छ होइन। मेरो दिदीहरू पनि जति हुनुहुन्छ विदेशमा, उहाँहरू आफ्नै ठाउँमा गाह्रो छ होइन, काम त तर जहीँ पनि गाह्रै हो। सो त्यही पनि अब बाहिर देश भनेको बाहिर देश हुन्छ, बाहिर देश र नेपालमै बसेर गर्नु फरक हुन्छ। सो त्यही भएर मैले चाहिँ अलिक दिन चाहिँ बाहिर नगइहाल, केही दिन 3-4 महिना चाहिँ यतै बसेर हेर, अनि त्यस पछाडि सबै कुरो जानिन्छ। अनि बाहिर जानु पनि त्यति सजिलो छैन अहिले, किनभने पढाइ छैन नि त। अब भाइहरूले सानै उमेरमा पढाइ छोड्यो होइन,
अनि सो सानै उमेरमा पढाइ छोडेपछि चाहिँ गाह्रो भयो। अनि सो त्यही हो, अब अरू त के भन्ने हो र, अब भन्दा भन्दा अलिकति धेरै जान्ने भएर बोलिहालेको जस्तो होइन। अब कति बेला बोली चिप्लिने थाहै छैन भने जस्तो। अब त्यति साह्रो उयो पनि छैन, म पनि कुनै के भन्छ उयो त होइन, पढे पनि अब पढाइमा त्यस्तो साह्रो अब फोकस गरिएन सायदै, अब पढाइमा अब जिरो लेभलमै हो भनौँ न होइन। अब त्यसरी कसरी पास भयो त्यो चाहिँ थाहा छैन। अब आजको भ्लगहरू यस्तै थियो। तपाईँहरू जति पनि तपाईँहरूको स्पेसल टाइमहरू निकालेर मेरो भिडियोलाई यसरी वाच गरिराखिदिनुहुन्छ, हेरिदिनुहुन्छ अन्तिमसम्म, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यत्रो अब अघि त घाम थियो नि त, त्यत्रो घाममा आइदिनु हुने हाम्रो बुनुहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यो मेरो लागि भनेर पनि मैले होटल चिनिनँ, त्यो भएर बुनुहरू चाहिँ आएर त्यहाँ हो भनेर लगिदिनु भएको थियो। सो धेरै धेरै धन्यवाद बुनुहरूलाई। अनि भाइलाई पनि जुन ठाउँमा म गएको थिएँ उहाँ भाइ हुनुहुन्थ्यो, हाम्रो स्कुलको भाइ, भाइलाई धेरै धेरै धन्यवाद। हामीलाई उहाँले धेरै सामान दिनुभयो होइन, उहाँको होटलमा जाँदै गर्दा चाहिँ। सो अब अरू त के भन्ने हो र। अनि आजको भिडियोहरू तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस् त, टाटा, बाई बाई।